एकजना मङ्क एकदमै फेमस, सँगसँगै उसको मन्त्र पनि एकदमै फेमस हुन्छ। एक दिन एकजना गाउँले त्यो मङ्क कहाँ पुग्छ, त्यो गाउँलेले मङ्कलाई भन्छ, गुरु मलाई मन्त्र दिनुहोस् न, ताकि म चाहिँ त्यो मन्त्रले गर्दाखेरि चाहिँ धेरै कुराहरू अचिभ गर्न सकौँ, धेरै कुराहरू एट्र्याक्ट गर्न सकौँ भन्छ। र मङ्कले भन्छ, मन्त्र हो ओम। र सँगसँगै उसले एउटा शर्त पनि दिन्छ, जब तिमीले ओम भनेर जप्छौ त्यो बेला चाहिँ तिमीले कुनै पनि बाँदर रिलेटेड कुराहरू चाहिँ तिमीले तिम्रो माइन्डमा ल्याउनु हुँदैन। र जब ऊ गाउँमा फर्किसके पछाडि उसले जब मन्त्र जप्न थाल्छ, ओम ओम भनेर जप्न थाल्छ, त्यो बेला चाहिँ उसको माइन्डमा चाहिँ धेरै बाँदर रिलेटेड कुराहरू चाहिँ आउन थाल्छ, किनकि त्यो कुरा मङ्कले उसको माइन्डमा ल्याउनु हुँदैन भनेको थियो। तर उसले जब जप्दै जान्छ, झन् धेरै उसको माइन्डमा धेरै कुराहरू आउन थाल्छ, बाँदर रिलेटेड धेरै कुराहरू आउन थाल्छ। र फेरि त्यो गाउँले मङ्कलाई भेट्न जान्छ, गुरु तपाईँले मलाई मन्त्र त दिनुभयो, तर मैले जब मन्त्र जप्दाखेरि चाहिँ बाँदर रिलेटेड कुराहरू चाहिँ मेरो दिमागमा झन् धेरै आयो, जुन चाहिँ तपाईँले ल्याउनु हुँदैन भन्नुभएको थियो। सो यहाँबाट चाहिँ हामीले के कुरा चाहिँ बुझ्छौँ भन्दाखेरि चाहिँ one of the hardest thing is to control our mind. हाम्रो दिमागमा जे कुरा चाहिँ हामीले सोचिरहेको हुँदैन त्यो कुरा चाहिँ धेरै आउन थाल्छ। So if we can control our mind, mindset is everything.